एउटा पहिले म जगन्नाथजीको प्रश्नको उत्तर दिन चाहेँ। सबभन्दा पहिले हामीहरू यो तत्कालीन दाताहरू, अब मैले स्वर्गीय दुर्गाबहादुर कार्की होइन, त्यसै गरिकन हुँदै अहिले चाहिँ चन्द्रबहादुर राईसम्ममा आइरहँदा उहाँहरूले जग्गा जुन संरक्षण गर्नुभएको छ, एउटा उर्लाबारी चाहिँ 4 स्थित 2 बिघा जग्गा छ, त्यसै गरी उर्लाबारी 7मा 7 बिघा जग्गा छ र यो पेरिफेरीमा 6 बिघा जग्गा रहेको छ र त्यो 6 बिघा जग्गा रहेको छ। र हामीले दुईवटा जग्गा लिजमा, एउटा जग्गा लिजमा दिएको छौँ र एउटा जग्गा चाहिँ 23,000, त्यो 2 बिघा चाहिँ वार्षिक 23,000 रुपियाँ ठेक्का लगाएको सन्दर्भ छ। यहाँ चाहिँ अहिले चाहिँ हामीले सुरुका वर्ष 2,10,000मा लगाएको त्यो ठेक्का चाहिँ अहिले बढेर करिब करिब 3 लाख पुगेको सन्दर्भ छ यो 7 बिघाको केसमा। र यहाँ चाहिँ हामीले पहिले यहाँ चाहिँ उता ठेक्कै लगाउँथ्यौँ, त्यो पनि 25,000 रुपियाँ वार्षिक रूपमा ठेक्का लगाउँथ्यौँ। अहिले चाहिँ उता भवनहरू बनिसक्यो, बाल विज्ञान हामीले आफैले बाल विज्ञानले त्यसलाई उपयोग गरिरहेको सन्दर्भ छ जग्गाको केसमा। र हजुरले अर्को प्रश्न सोध्नु भएको थियो, विद्यार्थी शिक्षक शिक्षिका कर्मचारी करिब करिब 94जना हाम्रो शिक्षक शिक्षिकाहरू होइन, कक्षा नर्सरीदेखि कक्षा 12सम्म फुल टाइमर पार्ट टाइमर सरकारी दरबन्दी चाहिँ हाम्रो 42जनाको हो।
विद्यार्थी र शिक्षक शिक्षिका छन् त्यहाँ कर्मचारी र यातायात बसको व्यवस्था।
सरकारी दरबन्दीको कुरा गरेर 42जना बाहेक 2जना कर्मचारीलाई हाम्रो नेपाल सरकारले आंशिक पैसा दिने गरेको छ। त्यसमा पनि डम्बरबहादुर भट्टराईज्यूलाई चाहिँ अहिले हामीले चाहिँ उहाँ वृद्ध अवस्थामा पुगिसकेको सन्दर्भमा अहिले तत्कालीन विद्यालय व्यवस्थापन समितिले एउटा चाहिँ निर्णय गरेर 6 लाख रुपियाँ इन्सेन्टिभको रूपमा दिएको छ, कर काटेर कर नकाटी 6 लाख रुपियाँ दिएको सन्दर्भ छ। र अब शिक्षक कर्मचारीको व्यवस्थापनको कुरा गर्ने हो भने यहाँ विभिन्न खाले म यहाँलाई अनुरोध गर्न चाहन्छु। अभिभावक सहयोगबाट हामीले 32जना चाहिँ निजी स्रोतमा चाहिँ शिक्षकहरू राखेका छौँ, कर्मचारीहरू 9-10जना कर्मचारी राखेका छौँ, त्यसै गरी ड्राइभर राखेका छौँ, चाहिँ सहायक कर्मचारी राखेका छौँ। र बसको कुरामा यहाँ अलिकति मैले बाहिर चाहिँ सुने, अब यहाँ मलाई कसैले त्यो विषयमा छलफल गरेको छैन। हामीले बसको निम्ति टेन्डर खोलेका थियौँ र टेन्डरमा चाहिँ एकजनाको धेरैजनाको टेन्डर परेकोमा एकजनाको कसैको पनि कागज नपुगेको कारणले गर्दा त्यो टेन्डरलाई हामीले रद्द गरेर दोस्रो टेन्डर खोलेका थियौँ। दोस्रो टेन्डरमा पनि कसैको पनि निवेदन नपरेको कारणले गर्दा त्यो दोस्रो टेन्डर पनि रद्द भएको छ। र तेस्रो टेन्डरको रूपमा चाहिँ अब हामीले यहाँ हाम्रो कार्यक्रममा पनि लेखेका छौँ र अध्यक्षज्यूले भारतीय राजदूतावासमा पनि एउटा पहल गरेर चाहिँ बस ल्याउनुपर्छ भनेर चाहिँ पहलमा लाग्नु भएको छ। र बस व्यवस्थापनका कुराहरूमा यो छ। बाहिर जुन एक किसिमको हल्ला आएछ, हामीलाई चाहिँ राधिका माध्यमिक विद्यालयले चाहिँ नियतवश चाहिँ बस खरिदमा चाहिँ हाम्रो टेन्डर अस्वीकृत गर्यो भन्ने कुराहरू आएको, त्यो मिथ्या हो। त्यसलाई चाहिँ यहाँले यदि त्यस्तो सुन्नुभएको छ भने मैले उजागर गरेँ, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र बस अझै पनि पुगेको छैन, हाम्रो 4वटा बस जति चाहिन्छ। यो चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो परम्परा, हामी हिजो घाँस काटेर विद्यालय आउने परम्परामा त्यहीमा अडी भएर रहन त सक्दैनौँ। अहिले परिस्थिति परिवर्तन भएको छ। चाहिँ प्रत्येक स्कुलका बसहरू घर घर पुगिरहँदा हाम्रा नानी बाबुहरूलाई पनि बस चढ्ने चाहिँ एउटा रहर पनि, अभिभावकको चाहिँ एउटा बाध्यताको विषय पनि, सुरक्षाको विषय पनि रहेछ। र यसमा चाहिँ अब बस चाहिँ उर्लाबारी नगरपालिकाले।